तपाईँलाई के लाग्छ, यो राजनीतिक दलहरूले कहिले चाहिँ टेर्दै नटेर्ने, चाहिएको बेलामा चाहिँ स्वाट्स आफ्नो पोल्टामा हाल्ने र मैले भनेअनुसार नै काम गर है भनेर गराउने अनि राष्ट्रपति संस्थाप्रति अर्को आलोचनाको विषयवस्तु खडा गरिदिने, यो दलहरूको तर्फबाट किन भइरहेछ?
यसो हिजोको परिस्थिति अघि मुवारामजीले पनि भन्नुभयो, अब संविधानबाट निर्देशित भएर काम गर्नुपर्छ। अब दलहरूबाट निर्देशित भन्दा पनि संविधानबाट निर्देशित भएर काम गर्नुपर्छ।
पक्कै पनि।
हिजोसम्मको चाहिँ राजनीतिक द्वन्द्व संविधानमा ल्याएर टुङ्ग्याइएको छ भनेर मानिएको छ, तथापि राजनीतिक द्वन्द्व रहन्छ, तथापि राजनीतिक द्वन्द्व रहन्छ। राजनीतिक द्वन्द्व रहँदा रहँदै पनि प्रमुखता केलाई दिनु पर्यो भनेदेखि संविधानलाई दिनु।
तर श्रीकृष्णजी, तपाईँले पछिल्लो पटक पनि देख्नुभयो नि, अहिले पछिल्ला राष्ट्रपति कार्यालयबाट भएका निर्णयहरूलाई पनि हेर्दाखेरि त दलहरूको प्रभाव त देखियो, त्यहाँ दलहरूले दबाब दिएको पनि देखियो, राष्ट्रपति दलप्रति प्रभावित भएको होइन, एउटा दललाई सजिलो हुने गरेर निर्णय गरेको भनेर पनि आलोचना भयो नि।
त्यो त सिधै देखियो नि, त्यो त सिधै देखियो। अनि हिजो जुन दलमा आफू राष्ट्रपतिजी हुनुहुन्थ्यो, आज हुनुहुन्छ राष्ट्रपति भन्दिनँ म, हिजो जुन दलमा राष्ट्रपति हुनुहुन्थ्यो, जुन दलको प्रतिनिधि हुनुहुन्थ्यो, त्यो दलको राष्ट्रपतिको उम्मेदवार भएर उहाँ जानुभयो, त्यो दलको तर्फबाट राष्ट्रपति बन्नुभयो, र त्यो दलको भनाइलाई मान्न आफू बाध्य भए झैँ गर्नुभयो पछिल्लो समयमा।
अब यहाँनिर भन्नुहोस्, यहाँनिर
त्यो त विवादित विषय नै भयो, गर्नुहुन्थ्यो हुँदैन थियो। फेरि अर्कोतिर के छ भन्दाखेरि सरकार त केयरटेकर भइसकेको थियो, त्यस्तो काम गर्न मिल्थ्यो कि मिल्दैन थियो, त्यो सरकारले त्यस्ता खालका निर्णय गर्न मिल्थ्यो कि मिल्दैन थियो, केयरटेकर सरकारले
तर संविधानता अथवा संविधानको दुहाई दिँदै भनिएको छ कि पहिलो सरकारले गरेका निर्णयहरू नै कार्यान्वयन गर्नुपर्ने थियो, अध्यादेश त्यति लामो समयसम्म होल्ड गर्नुपर्ने थिएन र पछि चाहिँ तपाईँले भने जस्तै उहाँ विगतमा जुन पार्टीसँग सम्बन्ध राख्नुहुन्थ्यो उहाँ पार्टीहरूको चाहिँ ती पार्टीहरूको बहुमत आइसकेपछि र उहाँहरू सरकारमा जाने स्थिति आइसकेपछि उहाँहरूले भनेका निर्णय अथवा उहाँहरूले भनेअनुसार नै निर्णय गर्नुभयो हो।
को अनुशीलन गर्नुभयो भन्ने देखियो, त्यसैको निर्णय अनुशीलन गर्नुभयो भन्ने देखियो।
अब यहाँनिर भन्न खोजेको मैले चाहिँ के भने, यहाँनिर यदि कमजोरी देखिएको हो भने त्यसरी प्रभावमा पार्ने कमजोरी दलहरूको हो कि त्यो कमजोरीमा पर्नु राष्ट्रपति संस्था अथवा राष्ट्रपति व्यक्तिको कमजोरी हो?
राष्ट्रपतिलाई के छ भन्दाखेरि राष्ट्रपतिलाई त्यो अप्सन, त्यो विकल्प बहुत कम हुन्छ, तर सम्भवतः मलाई लाग्छ राष्ट्रपतिलाई फर्काउने विकल्प चाहिँ हुन्छ।
कमजोरी कसको हो यहाँ?
राष्ट्रपतिसँग अझै पनि त्यो निर्णय मन परेन अथवा त्यो सरकारको कुनै चाहिँ प्रस्ताव मन परेन भने फर्क
एकपटक फर्काउन मिल्ने संवैधानिक व्यवस्था छ, त्यसपछि चाहिँ गयो भने त्यसलाई पास गरिदिनुपर्छ र त्यसमा चित्त बुझेन भने त अदालत छँदैछ नि त।
गर्यो, त्यसपछि गर्दा पनि हुन्छ, त्यसपछि गर्दा पनि हुन्छ, फर्काएर त हेर, फर्काएर त हेर कमसेकम कि यो निर्णय संविधान सम्मत छैन भनेर फर्काएर त हेर।
हो, भनेपछि तपाईँलाई लागेको चाहिँ तपाईँलाई चाहिँ राष्ट्रपतिको तर्फबाट नै अलिकति कमजोरी भयो कि भन्ने लाग्यो यहाँनिर, होइन?
त्यो किन कमजोरी भयो भन्नुहुन्छ भने राष्ट्रपतिले फर्काउनु पर्थ्यो, फर्काएर पनि यदि गएको भए उहाँले सिग्नेचर गर्ने।
ठिक छ, ठिक छ। अब दलको अब ठिक।